आज तीनजना प्रतिभालाई सम्मान गरियो। तीनजना प्रतिभा, तीनवटै विभिन्न क्षेत्रका प्रतिभाहरू, जसमध्ये असीम सागर, जसका बारेमा अघि धेरै कलानिधिजीले धेरै व्याख्या गरिसक्नुभयो। सागर त्यसै पनि असीम भनिन्छ, सबभन्दा संसारको सबैभन्दा ठुलो, त्यसै सागरै असीम हो, त्यसमा पनि असीम थपिदिएपछि के होला त, महाअसीम नै भन्नु पऱ्यो अब त्यहाँ। त्यस कारण उहाँको लेखन आज जुन उहाँलाई सम्मान गरिएको छ, यो सम्मान मेरा लागि एउटा ऊर्जा हो भन्ने उहाँले पक्कै ठान्नुहुनेछ र केही समयपछि यो सम्मानको सम्मान गर्दै अर्को नयाँ कृति फेरि आउने सम्भावना के आएरै छोड्छ, त्यो उहाँको कृति आउँछ र यो पुरस्कारले उहाँलाई ऊर्जा दिएछ भन्नु त्यसो त्यस दिन फेरि हामी भनौँला। असीम सागरजीका बारेमा मैले धेरै भनेन, मैले धेरै उहाँका सुनेको छु र धेरै मेरो घनिष्ठ भाइ हुनुहुन्छ उहाँ। उहाँले आज सम्मान पाउनुभएको छ, उहाँप्रति मैले यति नै भने। त्यसपछि प्राडा अञ्जनाजीका बारेमा त धेरै अघि कुरा आइसकेको छ। नेपाली अझ यहाँ आजको अध्यक्ष पनि महिला हुनुहुन्छ, प्रमुख अतिथि पनि महिला हुनुहुन्छ। महिला हस्ताक्षरमा अग्रणी व्यक्तित्व अञ्जना, अङ्ग्रेजी र नेपाली दुईटैमा बराबर कलम चलाउने, अङ्ग्रेजीका पनि त्यति नै कृतिहरू छन् उहाँका, विभिन्न सन्दर्भ मिलाउँदाखेरि दर्जनभन्दा बढी पुगेका छन्। नेपालीमा पनि अब एक दर्जनको हाराहारी पुग्ने अवस्थामा छ। त्यस्तो स्रष्टालाई सम्मान गरिएको छ आज। मलाई ज्यादै खुसी लागेको छ। मेरो परिवार भनेर होइन, परिवार भनेर एउटा सामान्य व्यक्तिलाई सम्मान गरे भएदेखि अलि अर्कै कुरा आउँथ्यो। उहाँ असामान्य व्यक्तित्वलाई सम्मान गरिएको छ, यो सबैले नै खुसी मान्नुपर्ने अवस्था छ। तेस्रो व्यक्ति हुनुहुन्छ जगन्नाथ आचार्य। अघि देवी नेपालले अलिकति कुरो खोलिहाल्नुभयो, कहाँबाट बनारसको कुरा ल्याएर। म 2023 साल साउनमा बनारस पुगेँ। सम्भवतः भदौ असोजतिर एक महिनापछि नै जगन्नाथजीसँग भेट भयो। उहाँको र मेरो त्यस बेलाको चाहिँ जीविका माध्यम उस्तै उस्तै मिल्ने मिल्ने खालको थियो। कसरी हामी बस्दथ्यौँ, हामी कसरी चाहिँ त्यहाँ पढाइमा म पनि संस्कृतको विद्यार्थी, उहाँ पनि संस्कृतको विद्यार्थी, र त्यो वर्गले कसरी पढ्नुपर्छ, कसरी व्यवस्थापन मिलाउनुपर्छ भन्ने कुरा थियो। त्यसपछि हाम्रो भेट भयो। एकजना के नारायण गौतम हुनुहुन्थ्यो नि त जगन्नाथजी, नारायण गौतम तपाईँसँग बस्ने, उहाँभन्दा अलिक हामीभन्दा अलिक जेठो। र 24 सालतिर उहाँले पुष्पलाल त्यहाँ बस्न थालेपछि उहाँ कहाँ पनि हामी पुगेका छौँ, दुई तिनवटा तिन चारवटा कक्षा सँगै लिएका छौँ। र मैले 25 सालदेखि फेरि मैले त्यताको अलिक बाटो अलिक छोडेँ भनौँ न। बीपी कोइराला जब बनारस पुग्नुभयो त्यसपछि म फेरि बीपी कोइरालातिर लागेको हुँ। पहिले सुरुमा म तिन चारवटा कक्षा पुष्पलालसँग लिएको हो। जगन्नाथजी साक्षी यहीँ हुनुहुन्छ। प्रारम्भिक विद्यार्थी सन्दर्भमा मैले प्रवेशिका सकेर भनौँ न अब माध्यमिक तह, उच्च माध्यमिक तह सकेपछि जब स्नातक तहमा पुगेँ म, त्यसपछि स्नातक तहपछि चाहिँ म बाटो राजनीतिक सन्दर्भको वैचारिक बाटो अलिकति फरक भएको हो। तर जगन्नाथजी पछिसम्म पनि हामी एउटै सन्दर्भमा रह्यौँ। त्यहाँका कार्यक्रमहरूमा भेदभाव हुँदैन थियो। कवि गोष्ठी भनेपछि को कताको भन्ने हुँदैन थियो, सबैतिरका वाचन गर्ने, भेट हुने राम्रो छन्द कवि। अघि उहाँको बारेमा धेरै चर्चा भइसकेका छन्। तर उहाँको विशेषता चाहिँ के हो भने लेख्ने, जान्ने, पढ्ने धेरै कुराहरू हो, तर उहाँले त्यति प्रकाशनको पनि त्यति उहाँले ध्यान दिनु भएन। उहाँका धेरै रचनाहरू अहिले अब देवीजी त घरमा पुगेर बस्नुभयो, उहाँसँग खोजी गरेर लिनुभयो भने प्रशस्त कृति आउने सामग्री उहाँसँग संरक्षित छन्। प्रकाशकको कमी छ र उहाँ अन्तर्मुखी खालको व्यक्ति हो, बाहिर त्यता देखा नपर्ने। त्यो जमानामा त्यति उच्चतम डिग्री लिइसकेका मान्छे अहिले उहाँ पनि प्राडा जगन्नाथ आचार्य बन्नुहुन्थ्यो होला। प्राडा जगन्नाथ आचार्य, जसरी प्राडा देवी नेपाल हुनुहुन्छ, प्राडाहरू हामी छौँ।
तर उहाँ त्यसतर्फ लाग्नु भएन। पञ्चायतकालमा यो पञ्चायती जागिर म किन खाने भन्ने उहाँलाई एक खालको चाहिँ उहाँमा त्यो कता कताको नकारात्मक ऊर्जा भनौँ न, अब त्यस बेलाको जागिर नखाँदाखेरि त्यो आयो। परिवारसँग उहाँको विद्रोह भयो। परिवार चाहन्थे जागिर खाओस्, अलिकति घरको आर्थिक स्थिति सम्हालोस्, बनाओस्, तर जस्तोसुकै अवस्था होस् बरु मेहनत गरेर गाउँघरमै ढिँडो रोटो खाएर बस्छु, तर यो पञ्चायती जागिर खान्न भन्नु उहाँले। 46 सालसम्म त्यसै बितिगयो। त्यसपछि जागिर खाने उमेर पनि अब हट्यो। त्यसपछि उहाँ स्वतन्त्र रूपमा लागेको। त्यस्तो व्यक्ति साँच्चै भनौँ भने उहाँ जुन विचारबाट प्रेरित भएर आउनुभयो, ती विचारकाले उहाँलाई चिनेनन्। उहाँलाई एउटा चाहिँ ठिक छ, उहाँ चुनाव लड्न सक्नुहुन्न थियो, उहाँसँग पैसा थिएन भने राष्ट्रिय सभामा त ल्याउन सकिन्थ्यो नि यस्तो व्यक्तिलाई, जसले जीवन विचारका लागि, एउटा राजनीतिक सन्दर्भका लागि समर्पित गरेर आज 80 वर्ष पुग्दैछ। त्यो व्यक्तिलाई कहिले पनि पार्टीले चाहिँ नहेरेको म भन्छु। त्यस्तो खालको व्यक्ति मलाई अत्यन्तै महत्त्वपूर्ण व्यक्ति, निष्ठामा रहेको, कस्ता कस्ता चाहिँ नि व्यक्तिलाई लगेर राष्ट्रिय सभामा राखियो, विभिन्न तहमा राखियो, तर जगन्नाथजीलाई कसैले पनि ध्यान दिएन। त्यहाँ ठुला ठुला नेताहरू पनि आए, चिनेका सबै थिए, जानेका सबै थिए, तर जगन्नाथजीको कहिले पालो आएन। अब त आउने सम्भावना छैन। तर जहाँ हुनुहुन्छ उहाँ श्रद्धाका पात्र हुनुहुन्छ, आफ्नो निष्ठामा, आफ्नो आदर्शमा समर्पित हुनुहुन्छ। उहाँको त्यो निष्ठा र आदर्श रहिरहन्छ। मलाई लाग्छ अब उहाँको बारेमा केही नभने कसैले अगाडि सरेर एउटा उहाँको आत्मकथा तयार गर्न सकियो भने मुलुकमा यस्ता व्यक्ति पनि छन् जसले आफूलाई कुनै पद प्रतिष्ठामा नपुर्याइकन पनि काम गरेका छन् भन्ने एउटा नयाँ पुस्ताले थाहा पाउन सक्छ। म त चाहन्छु यो संस्थाले आज सम्मान गरेको छ, संस्थाकै कोही सदस्यहरूले अलिकति, मेरो त उमेर अलिक म पनि सँगसँगै जस्तै हुँ न, मै लेख्ने थिएँ उहाँको बारेमा, तर उहाँका पुग्न सक्ने भने अब यातायात गर्न सक्ने मेरो त्यति क्षमता छैन। तर अलिकति बलिया बाङ्गाहरूले जगन्नाथजीलाई खोजी गरेर एउटा चाहिँ उहाँको व्यक्तित्व र कृतित्व तयार गर्न सक्यो भने निश्चय पनि ठुलो योगदान हुनेछ। मैले यति भने, म लामो समय नलिकन साहित्य सुधाले कहाँबाट हिजो बेलुका अचानक कल्पनाजीले फोन गर्नुभयो, अनि म त अरू अरू कार्यक्रममै कता कता भइरहन्थेँ, तर मैले अब अध्यक्ष आफैले फोन गरेपछि मैले नाइ भन्न सकिनँ, म उपस्थित भएँ। त्यसमा पनि जगन्नाथजीको नाम लिएपछि जगन्नाथजीसँग भेट हुन्छ भन्ने मलाई ठुलो एउटा उसले पनि उत्सुकताले पनि म आएँ। यहाँहरू समक्ष मैले यति नै निवेदन गरेँ र सम्पूर्ण आज सम्मानित प्रतिभाहरूलाई फेरि पनि मैले हार्दिक हार्दिक बधाई, शुभकामना र आगामी दिनमा अझ धेरै उहाँहरूको चाहिँ कृतित्व र सृजनात्मक शक्ति अझ बढ्दै जाओस्, अझ अगाडि आफूले केही रचनाहरू गर्न सक्नुहोस् भन्दै यो अवसर दिनुभएकोमा साहित्य सुधाप्रति पनि म आभार प्रकट गर्दछु। हवस् त, धन्यवाद।